कस्तो पानी पो छिटायो। अब चाहिँ फर्किनु पर्ला जस्तो। त्यही हो, फर्केर आउँदैछु, पानी पर्दैन लागिरहेको रहेछ उता पारीबाट। अब पानी पर्ला भनेर यता छाता बोकेको, छाता बोक्ने बित्तिकै चाहिँ पानी रोकिदिरहेको छ। यता इर्खुमा आइपुग्छु, देख्न सक्नुहुन्छ इर्खु चाहिँ। अब म चाहिँ यता स्वास्थ्य चौकी जान लागेको, इर्खु स्वास्थ्य चौकी। सोले चाहिँ र अब औषधि लिएर चाहिँ म जानुपर्ने हुन्छ। 19 दिनको लागि फेरि औषधि थपिसकेको छ। सो पुग्छस् त्यसले बोलौँ के बोलौँ कस्तो बोलौँ हिँड्दिन। सो हेलो नमस्ते everyone, welcome back to my new another vlog. अब हजुर सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा मैले न्यू डे न्यू भ्लग ल्याइसकेको छु। सो म पनि एकदम ठिकठाक छु। अनि सो भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला, अनि एउटा प्रतिक्रिया पनि दिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै आज चाहिँ म यता इर्खुसम्मको यात्राको चाहिँ मैले सानो भ्लग बनाउन लागिरहेको छु। सो ले चाहिँ भिडियो त्यही हो होइन, हेरिदिनु होला। अनि म चाहिँ इर्खुमा किन जानु लागेको भनेर चाहिँ सो तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु होला टाइटल र थम्बनेल देखेर चाहिँ। सो अब त्यही हो होइन, अब टिभीको लागि दबाई लिन जाँदैछु म उता इर्खु। सो देख्न सक्नुहुन्छ यता म चाहिँ माथि गाउँमा आइसकेको छु। त्यही हो, अलिकति उकालो चढ्दा पनि लास्टै गाह्रो हुँदो रहेछ आजकल। सो देख्न सक्नुहुन्छ यो चाहिँ माथिको गाउँहरू हो, हाम्रो गाउँभन्दा हल्का माथिको। बोल्न पनि कस्तो गाह्रो भने क्या, एकैचोटि स्टार्ट गर्दा पनि, स्टार्ट गरेर हिँड्दैन गर्दा पनि। अनि सो त्यही हो, अब म चाहिँ इर्खुसम्म जाँदैछु। इर्खुमा उता स्वास्थ्य चौकी। कस्तो पानी पो छिटायो, अब चाहिँ फर्किनु पर्ला जस्तो। इर्खुतिर जान लागेको गाइज, अब त्यही हो, फर्केर आउँदैछु, पानी पर्दैन लागिरहेको रहेछ उता पारीबाट। अब अघि छाता लिएर आएको थिएन, अब छाता लगेर जानुपर्ने हुन्छ। सो जसरी पनि भए पनि म आज स्वास्थ्य चौकी गएर औषधि चाहिँ ल्याउनु पर्ने हुन्छ, किनभने अब आजको लागि त छ, भोलिको लागि छैन। अब त्यही भएर चाहिँ अनि आज 19 गते औषधि लिएर आउनुपर्ने हुन्छ। मेरो चाहिँ त्यही एकचोटि मात्र खानुपर्छ क्या, एक टाइम, अनि ती तिन पिस खानुपर्छ। सो त्यही भएर चाहिँ अब म इर्खु जाँदैछु। सो let's भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। पानी पर्ला भनेर यता छाता बोकेको, छाता बोक्ने बित्तिकै चाहिँ पानी रोकिदिरहेको छ, देख्न सक्नुहुन्छ। यता अङ्कल पनि चौतार जानु लाग्नु भएको अरे, म चाहिँ यस्तो इर्खुसम्म छु। अनि अङ्कल चाहिँ इर्खु ए उता चौतार जानुहुन्छ, अनि इर्खुसम्म चाहिँ साथी हुने रहेछ। सो त्यही भएर चाहिँ हामी अब इर्खु जाँदैछ। पानी पर्न लाग्यो भनेर छाता बोक्दै हिँड्यो त कहाँ पानी त अहिले त सुटै भाग्यो, अघि त डरङ पर्न थालिसकेको थियो, माथि पुगिसकेको मान्छे पनि फर्केर आएको क्या। सो त्यही हो होइन। सो गाइस होइन, म चाहिँ यता इर्खुमा आइपुग्छु, सो देख्न सक्नुहुन्छ इर्खु चाहिँ। अब म चाहिँ यता स्वास्थ्य चौकी जान लागेको माथितिर। अब सो त्यही हो, यहाँबाट चाहिँ अब त्यस्तै 3-4 मिनटमा चाहिँ म उता स्वास्थ्य चौकी पुग्छु। यता उकालो चढेर आएको त लास्टै गर्मी भइसकेको छ, सो देख्न सक्नुहुन्छ। सो गाइस होइन, अब म चाहिँ यता स्वास्थ्य चौकी नजिकै आइपुगिसकेको छु। सो देख्न सक्नुहुन्छ त्यही स्वास्थ्य चौकी चाहिँ यहीँ छ। अनि अघिसम्म चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो, अहिले चाहिँ पुरा खोल्दै आइरहेको छ, खुल्ला हुँदै आइरहेको छ। सो त्यही हो, मलाई एकचोटि अताइदियो छाता बोक्न मात्र, घरदेखि छाता बोकेर आएको मात्र हो। सो के छैन होइन, झन् यत्रो छाता त बोक्नु नि। अनि त्यही हो, अब धेरै टाइम त लाग्दैन, अब म औषधि लिएर फर्किहाल्नु पर्ने हुन्छ। आजकल त हिँड्दा हिँड्दै बोल्न चाहिँ लास्टै गाह्रो हुने कि, किन किन मलाई मात्र हो कि तपाईँहरू सबैलाई यस्तै हुन्छ। सो कमेन्ट गर्नु होला, कस्तो बोल्नै गाह्रो भइरहेको कि। सो देख्न सक्नुहुन्छ यता इर्खुको स्वास्थ्य चौकी, चौतारा साँझगढी नगरपालिका स्वास्थ्य शाखा रहेका इर्खु स्वास्थ्य चौकी। सो चाहिँ र अब औषधि लिएर चाहिँ म जानुपर्ने हुन्छ होइन। म चाहिँ औषधि लिएर निस्किसकेको छु। सो देख्न सक्नुहुन्छ अब मेरो चाहिँ 19 दिनको लागि फेरि औषधि थपिसकेको छ। अब मेरो चाहिँ 3 महिना बाँकी छ औषधि खानलाई। सो देख्न सक्नुहुन्छ। अनि यता बाहिर निस्किसकेँ। क्यार मलाई हिँडिरहेको तिमी? अहिले चाहिँ मौसम अघिभन्दा धेरै सुधार आइसकेको छ। घाम चाहिँ ए घामभन्दा नि पानी परिरहेको थियो नि त अघि, पानी अहिले चाहिँ पानी परिरहेको छैन। सो त्यही हो, आज चाहिँ कस्तो भ्लग बनाउनु कस्तो गाह्रो गाह्रो लागिरहेको क्या। सो यतातिर पनि कस्तो गाह्रो भइरहेको बोल्न पनि, अनि यतातिर क्यामेराहरू तेर्साउनु पनि। सो त्यही हो, के को बारेमा भ्लग बनाउँ भनेर पनि धेरै गाह्रो भइरहेको छ क्या, कन्फ्युज भइरहेको छ। अनि त्यही भएर चाहिँ सो तपाईँहरूले चाहिँ मैले धेरै भिडियोमा भनिसकेको छ, भिडियो चाहिँ के को बारेमा बनाउँ भनेर चाहिँ तपाईँहरू चाहिँ एउटा कमेन्ट छोडिदिनु होला होइन। म त्यही बारेमा चाहिँ भ्लग बनाउनेछु।
अनि कन्टेन्ट सोच्नै गाह्रो क्या। अब यता उता हिँडेको भ्लग बनाउनु धेरै रमाइलो नै हुँदैन, हिँड्दैन हुँदैन। तपाईँहरूले पनि एक दुईवटा म अप्सनै दिन्छु क्या तपाईँहरूलाई, गेमवाला बनाइदिउँ कि अनि यताउता कहीँ गएको बनाउनु पऱ्यो कि हिँड्दैन। हजुरहरूले पनि एउटा कमेन्ट दिनु पऱ्यो क्या। गेमिङ एउटा गेम भ्लगहरू हुँदो रहेछ भने एउटा चाहिँ यस्तै ट्राभल भ्लगहरू, ट्रेकिङ भ्लगहरू हिँड्दिनहरू हुँदो रहेछ। अनि एउटा भनेको चाहिँ डेली लाइफ भ्लग क्या। सो पुग्छस् डेली लाइफ भ्लगमा तपाईँहरूले अप्सनहरू चुज गर्नुहोस् होइन। सो यो चाहिँ इर्खुको घुम्ती माथि चौकी, यता भनेको चाहिँ नरु भनेको चाहिँ शालिका छ क्या। सो हल्का फुल्का चलेको। सो त्यही हो होइन। त्यही भएर तपाईँहरूलाई चाहिँ एक दुईवटा कमेन्ट गरिदिनु होला होइन। कमेन्ट गरेपछि चाहिँ मैले कस्तो टाइपले भ्लग बनाऊँ भन्ने पनि हुन्छ, अनि अलिकति त्यो पनि हौसला पनि बढ्छ क्या। सो त्यही कारणले चाहिँ प्लिज एउटा कमेन्ट चाहिँ गरिदिनु होला क्या। सो त्यही हो। अहिले चाहिँ फेरि पानी छिटाउनु लागिरहेको छ। अघि फेरि पानी रोक्यो भनेको त फेरि पानी छिटाउनु थालिरहेको छ। सो त्यही हो। अनि सेप्सरजी भिसा दिउँसोजी म चाहिँ अब इर्खुबाट नै छिटै फर्किसकेको छु, किनभने अब मेरो यहाँ इर्खुतिर केही काम थिएन नि त, त्यही स्वास्थ्य चौकीमा छिरेर मात्र यता आउनुपर्ने थियो। अब स्वास्थ्य चौकीबाट औषधि लिनुपर्ने थियो। सो म चाहिँ अहिले यता पुरानो ग्राउन्डमा आएको छु। यो इर्खु स्कुलको पुरानो ग्राउन्ड। पहिला पहिला सब गेमहरू हेनतेन सबै यहीँ हुन्थ्यो। अहिले चाहिँ उता माथि ठुलो ग्राउन्ड बनाएको छ, त्यही भएर चाहिँ उता माथि मात्र हुन्छ। सो अहिले चाहिँ यतातिर चाहिँ पुरा झार क्या सबै। पहिला पहिलाको के अरे स्कुल डेकोहरू, गेमहरू, फुटबल, भलिबलहरू अनि हेनतेन सब यहीँ हुन्थ्यो क्या। अनि अहिले चाहिँ यतातिर चाहिँ छैन। सो न्यु ग्राउन्डमा उता ठुलो ग्राउन्डमा छ। सो देख्न सक्नुहुन्छ अहिले पुरानो ग्राउन्डको हालत। त्यही हो। अहिले म यता मुलखरको जाने बाटोमा आइपुगिसकेको छु। उता इर्खुबाट यता निस्किसकेको छु। अनि अब हाम्रो गाउँमा जाने भने चाहिँ यही घरबाट मुनि हल्का मुनि झर्नुपर्छ। सो गाइस होइन, अब मैले भन्नु त केही पनि छैन। मलाई चाहिँ सो गाइस होइन, मैले भन्नु चाहिँ केही छैन। अब त्यही हो। अब म चाहिँ भ्लग बनाउँदै हिँड्दाखेरि चाहिँ अरूले के भन्छ होला, के हुन्छ होला भने चाहिँ अब म चाहिँ यता तलतिर आइसकेको छु। सो देख्न सक्नुहुन्छ यता मुनि घरपट्टि आउने बाटोमा चाहिँ तल आइसकेको छु। बाटो चाहिँ लास्टै ओह्रालो छ क्या। सो देख्न सक्नुहुन्छ। अनि त्यही भएर म चाहिँ यता फोनमा हेर्नुभन्दा पनि यता बाटोमा धेरै हेर्नुपर्ने हुन्छ। सो त्यही कारणले होइन, अब मलाई चाहिँ के लाग्छ भने अब यस्तो बजार एरियातिर भ्लग बनाउन खोजिरहेको हुन्छु होइन। अब म बनाउँछु भनेर आइरहेको हुन्छु। अनि बनाउँछु भन्दा भन्दै पनि के हुन्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो लाग्छ क्या, अब म यस्तो भ्लग बनाइरहेको हुन्छ नि त, यस्तो हेरिरहेको हुन्छ नि त, अनि सो अरूले चाहिँ के के भन्छ होला जस्तो लागिरहेको हुन्छ क्या। अनि के अरे उतातिर उनीहरूकै गफमा हाँसिराख्दा पनि क्या मैले बोलेर यस्तो भ्लगहरू बनाउँदा पो हाँस्दो रहेछ क्या भनेर यस्तो हेर्न मन लाग्छ क्या। र त्यही भएर चाहिँ मलाई बजार एरियातिर भ्लग बनाउनु चाहिँ धेरै गाह्रो अनि धेरै त्यो भइरहेको हुन्छ। सो त्यही हो होइन। अब एक दुईजना भए पो अब बोल्दै बोल्दै हिँड्दाखेरि पनि अब साथी रहेछ भन्ने हुन्छ जस्तो लाग्छ। अनि एक्लै त अब एक्लै बोल्दा त अब प्रायः पहिला पहिलाको मान्छेहरूले त अब एक्लै बोल्नेहरूलाई यस्तो के अरे इयरफोनमा त्योहरू बोल्दै हिँड्ने, मतलब कलमा बोल्दै हिँड्नेहरूलाई पनि कस्तो बोला हिँड्ने टाइपको भन्ने हुन्छ नि त। सो त्यस्तै भन्ला कि भन्ने डर लागिरह, डर भन्दा नि भन्ला कि जस्तो लागिरहेको हुन्छ क्या। सो त्यही भएर होइन गाइस, अब बजार एरियामा चाहिँ धेरै भ्लग बनाउन सक्दैन म, ठुलो साउन्डले पनि बोल्न सक्दिनँ। अनि एक्लै हिँड्दा चाहिँ अब यस्तातिर चाहिँ बनाइरहेको हुन्छु क्या। सो अब यस्तै जङ्गल एरियातिर हिँड्थेनतिर सुनसान एरियातिर चाहिँ धेरै बनाइरहेको हुन्छु। सो यतातिर चाहिँ पुरा मकै सुकेर नि यता मासतिर चाहिँ हाम्रो चाहिँ पछि छरेको, यता चाहिँ अगाडि छरेको भएर छरेर होला होइन। अब मकै भाँच्ने बेला भइसकेको रहेछ, सुकिसकेको रहेछ। हाम्रो चाहिँ भर्खर हरियो हरियो, कोही कोही त भर्खर भर्खर उता आइरहेछ क्या। यहाँ चाहिँ मकै भाँच्ने बेला भइसकेको रहेछ। सो त्यही हो होइन। अब तपाईँहरूकोतिर मकै भाँच्ने बेला भएको छ कि छैन बारीमा होइन, कमेन्ट गरिदिनु होला। अनि यता चाहिँ अघि नैदेखि पानी पराइ पराइ थियो यता पाखर एरियातिर चाहिँ, पाखर अनि उता बाह्रबिसीतिर चाहिँ। अनि यता चाहिँ अघि नै मलाई मासतिर आउँदाखेरि चाहिँ पानी पर्ला पर्ला जस्तो भएर छाता बोकाएको मात्र छ। सो त्यही हो। अब मैले भ्लग बनाउनु नि के बनाउनु भयो जस्तो लागिरहेको हुन्छ क्या। अब घरमा बसिरहेको हुन्छु, घरमा अब हल्का फुल्का फ्री फायर नै खेलिरहेको हुन्छ। फ्री फायरमा नि अब के अरे फ्री फायर भिडियोहरू धेरै नै बनाऊ भने पनि मोबाइल ह्याङ हुने होइन। भ्लगहरू यतिको नर्मल भ्लग बनाउँदा त ह्याङ हुन्छ, फ्री फायरमा त धेरै एडिट गर्नुपर्छ। त्यसै त्यही भएर चाहिँ मैले मोबाइलमा चाहिँ धेरै अब यस्तो हुन्छ कि पुरा हिट हुन्छ क्या, अनि यो के अरे भ्लग एडिट गर्दा त अनि गेमिङहरूकोमा त धेरै त्योहरू इफेक्टहरू युज गर्नुपर्छ नि त। सो त्यही भएर नि मोबाइल यस्तै ह्याङ हुन्छ भनेर चाहिँ म यही भ्लगहरू बनाइरहेको हुन्छु। अब डेली लाइफ भ्लग ल्याउन खोजिरहेको हुन्छु। डेली लाइफ भ्लग पनि अब कहाँ के के बनाउँ जस्तो लागिरहेको हुन्छ। अनि तपाईँहरूलाई चाहिँ के अब म यताउता हिँडेको मात्र त के बनाउनु जस्तो पनि लाग्छ। अनि तपाईँहरूलाई मन पनि नपरे जस्तो नि मन नपर्ला जस्तो नि लागिरहेको हुन्छ कि। सो त्यही भएर चाहिँ धेरै भ्लग ल्याइराखेन। अब हिजो अस्तितिरको चौतारतिरको हिँड्दैन त हल्का फुल्का बनाइरहेको हुन्छ नि त, अब यताउता घुमिरहेको त। अनि अब त्यस्तो त्यस्तो अब यताउता जाउँ भने पनि एक्लै कहाँ जानु जस्तो हुन्छ है। अनि तपाईँहरूले पनि अनि यसो अघि पनि भनिसकेको छु मैले, अब तपाईँहरूलाई एक दुईवटा कमेन्ट गरिदिनुहोस् क्या भ्लगमा होइन, भ्लग कस्तो टाइपको भ्लग ल्याउँ के गरौँ भनेर। अनि हल्का फुल्का कमेन्ट गरेर मलाई हौसला पनि बढाइदिनु होला होइन। अनि सो त्यही हो, अब तपाईँहरूले च्यालेन्ज दिनुहोस् होइन, कस्तो टाइपको भ्लग बनाउनु भनेको होइन। मतलब तपाईँहरूले च्यालेन्ज दिनु क्या मलाई एउटा होइन, जुन पनि जस्तो टाइपको नि भ्लग बनाउनु भनेर होइन। अब मैले भ्लग त्यस्तै टाइपको भ्लग ल्याइदिन्छु होइन। अब सो त्यही हो, अब म यता तल आइपुगिसकेको छ। अब हल्का तल अब म चाहिँ इर्को बाटो चाहिँ हाम्रो चाहिँ घर पुग्नलाई चाहिँ 10-15 मिनट लाग्छ। अब म चाहिँ 6-7 मिनटमा चाहिँ म घर पुग्नेवाला छु। सो त्यही हो, यतातिर चाहिँ अब गैरी गाउँहरू यतातिर, अब यतातिर धेरै भइसक्यो नआएको, नाम पनि कस्तो हो कि होइन हो कि होइन जस्तो लागिरहेको रहेछ क्या। सो त्यही हो होइन, अब म यता समूहमा ओह्रालोमा हिँड्थेनमा चाहिँ भ्लग बनाएर हुन्छु। उकालोमा हिँड्दाखेरि त भ्लगै बनाउनै गाह्रो क्या, बोल्नै गाह्रो हुने क्या। सो त्यही होइन, अझै पनि मलाई बोल्न चाहिँ धेरै नै गाह्रो गाह्रो हुन्छ क्या। अब कसरी बोलौँ, के बोलौँ, कुन टाइपले बोलौँ, के के टाइपले बोलौँ, मलाई अचम्म लाग्ने अहिले भनेको चाहिँ अब ब्याक साउन्डहरू हुन्छ नि, अब के गरी म यसरी बोल्दै हिँड्यो भने पछाडि अरू कुनैले एउटा म्युजिक बजाइदियो भने त्यो म्युजिकको साउन्डले पनि कपिराइट हान्दो रहेछ क्या। सो मैले चाहिँ यो चाहिँ अघि भर्खर थाहा भएको, किनभने अब मैले अस्ति अब अपलोड भइसकेको छ, अब 6 बजे त्यो भ्लग चाहिँ भइसकेको छ। अब 6 बजे चाहिँ तपाईँहरू सामान हुन्छ, म चाहिँ 6 बजे सेट गरिराखेको छु। सो त्यस्तो भ्लगमा पनि कपिराइट लाग्दो रहेछ क्या। अनि सो त्यही हो, यतातिर दुईवटा घर छ हाम्रो घरबाट आउने घर जाने बाटोहरू चाहिँ सो देख्न सक्नुहुन्छ। आच्छा, उता त हुस्सु पो लागिरहेछ त फेरि अहिले त। सो गाइस त्यही हो होइन, अब हल्का हल्का मान्छेको अगाडि नै बोल्न कस्तो गाह्रो हुन्छ मलाई। अनि सो त्यही हो, अनि कपिराइट भन्ने जात चाहिँ कस्तो तरिकाले लाग्दो रहेछ भनेर नि म चाहिँ अचम्म लागिरहेको क्या। अब त्यही नबुझेको। अब मैले भिडियो बनाएँ होइन, बनाउँदाखेरि ब्याक साउन्डमा त्यहाँनिर स्केट खेल्ने ठाउँमा चाहिँ के भन्दाखेरि त्यो आमा याङ्रीको मेलामा भन्ने गीत हो कि त्यही गीत जस्तो लाग्थ्यो, आमा याङ्रीको मेलामा भेट भएको बेलामा भने जस्तो लाग्थ्यो, त्यो गीत बजाएको जस्तो लाग्थ्यो उता स्केट खेल्ने ठाउँमा। त्यही अलिकति साउन्ड बजाएकोमा नि कपिराइट हान्दो रहेछ क्या गाइस होइन। अब मैले चाहिँ त्यो युज गरेँ होइन है, फेरि त्यो चाहिँ अनि उता स्केट खेल्ने ठाउँमा बजाइदिएको रहेछ। अनि त्यही भएर त्यतिखेर चाहिँ मैले भिडियो गराएको थिएँ, भिडियो गर्दा पनि अनि त्यतिमा पनि त कपिराइट हानिदिरहेको क्या। अनि त्यो कपिराइट नि मैले हटाएर अहिले साउन्ड अर्कै युज गरेर पनि फेरि अपलोड भइसकेको छ। सो हेरिदिनु होला होइन, भ्लग के कस्तो लाग्छ होइन। अब सो त्यही हो, म चाहिँ आजकल किन किन ओह्रालो हिँड्दा नि उकालो हिँड्दा नि लास्ट रिङ्गट चल्ने हिँड्दैन भइरहेछ, कमजोरी फिल भइरहेछ। औषधि चाहिँ त्यही हो, औषधि त खासै डोज त बढी त छैन, त्यही कति 75 एमएच हो कि कतिको छ, ए एमएच हो कि के भन्छ हौ, अब यतातिर गाउँतिर चाहिँ डोज भन्छ होइन। अनि खै के हो यहाँ छ छैन त, मेरो हातमा छाता छ नि त। सो त्यही भएर चाहिँ अब नहेरौँ भौ। पहिला पहिला चाहिँ कति 500 के अरे 500 डोज भनौँ न, 500 डोजको थियो, अहिले चाहिँ 75 डोज जस्तो लाग्छ एउटा औषधि एक पिसको, भनेपछि 75 75 150, 150ले 75 गर्दाखेरि समथिङ 105 होइन, त्यति त्यति डोजको चाहिँ होला। सो यता चाहिँ हाम्रो लामो च्याङ्बा बाजेको चाहिँ घर, यतातिर तल एरियामा, तल गाउँको एरियामा आइपुगिसकेको छु म। सो त्यही हो होइन। ल यहाँ त पानी पुरा बगिरहेको त यहाँ हाम्रो घरतिर चाहिँ पानी गइरहेन, यहाँ चाहिँ पुरा खेला गइरहेछ। सो त्यही हो होइन, अब बोलौँ के बोलौँ कस्तो बोलौँ एक दिन। म चाहिँ यता घर छेउमा आइपुगिसकेको छु। सो देख्न सक्नुहुन्छ यतातिर गाउँको नजारा चाहिँ अहिले चाहिँ पानी पर्ला जस्तो भइरहेछ, फेरि पनि उतातिर चाहिँ पानी पुरा दर्केर आइरहेछ।
अनि सो त्यही हो होइन, अब भिडियो अन्तिमसम्म यहाँसम्म हेरिदिनु भयो, thanks for watching भिडियो होइन। अब यस्तै हो, हिर्को गइहाल्यो। सो अब नेक्स्ट भ्लगमा भेटौँला। So bye bye, take care.